रवि लामिछानेज्यू उहाँको बर्थडे भएको दिन अनि 2-4 दिन उहाँको आमा बाउको श्राद्ध थियो अरे, त्यहाँनिर बस्नुपर्ने अवस्था। अनि जेलको जेलरले नै तपाईँ अहिले नआउनुहोस्, घरमै आराम गर्नुहोस्, सुरक्षा अझै पनि राम्रो भइसकेको छैन, पछि हामी आफै बोलाउँछौँ भनेर भन्दा पनि रवि लामिछाने आफै जानुभयो। जनताको आवाज उठिसक्यो, अब म जानुपर्छ भनेर। कतिसम्म नि इमान्दार मान्छे होला। अनि त झोले झोलिनीहरू भालुहरू विदेशमा बसेर अनि नेपालमा बसेर अनुहार दनुहार परेको त्यो गाईले हग्ने हुन्छ नि, गाईको चाक जस्तो परेको अनुहार परेको झोले झोलिनीहरूले रविलाई बारम्बार जेल तोडेर जेल फोरेर भागेको, कैदी भगाएको होइन, रवि भ्रष्टाचारी हो, रवि यस्तो हो, जेलबाट निक्लिनु हुँदैन भनेर यसरी भनेर विरोध गरिराख्नेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, अब रवि लामिछाने जेल गयो त शान्ति भयो तँहरूलाई? तँहरूलाई शान्ति भयो भन त। अब रवि लामिछाने जेलमा गयो है, रवि लामिछानेले अब जेलमा गएर सजाय भोग्दैछ। अब तँहरूको आनन्द भयो होला होइन? अनि तँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नि, अब तँहरूको सपना पुरा हुन्छ यति भन त। रवि लामिछाने इमान्दार, रवि लामिछानेले इमान्दार देखाएको हो। रवि लामिछाने जहिले पनि इमान्दार छ। तिमीहरूलाई भन्छु, रविले के के काम गरेको छ गएर हिस्ट्रीहरू चेक गर क्या, पहिला हिस्ट्रीहरू चेक गर। रविले कति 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 धेरै राम्रो राम्रो काम गरेको छ, त्यो हिस्ट्रीहरू गएर चेक गर। 6 महिना गृहमन्त्री हुँदा पनि कति राम्रो काम गरेको छ, त्यो सबै हेर। चितवनमा गएर हेर क्या, चितवनमा गएर बुझ गर, सोधपुछ गर। हावाको तालमा जोतमा तँहरूले नि मिडियाबाजी गरेर झुटो कुरा बोलेर कसले पत्याउँछ तँहरूको कुरा? भनिरहेका छन् कि रवि सगाई ठग हो, भ्रष्टाचारी हो, रवि जेलबाट किन भागेको, रविले जेलबाट कैदीहरू भगायो, रवि जेलबाट भागो भन्ने तिमीहरूले झुटो समाचार जुन फैलायो नि, त्यो कुराले गर्दाखेरि आज हामी जस्तो युवाहरूलाई नि एकदम नराम्रो असर परेको छ। अरू कुरा रह्यो, रवि जेलै गो ब्याक रवि हामीलाई चाहिँदैन। तँहरूलाई चाहिनु पर्ने किन? अनि तँहरूले रवि लामिछानेसँग बिहे गर्न खोजेथिस् क्या हो? रवि लामिछाने नमानेपछि तँहरूले त अहिले बदला लिएको हो क्या हो? तँहरू त विदेशमा बस्नेहरू छस् त, गोराहरूसँग सुत्दै हिँडिरहेछस् त हौ, होइन? रविलाई विरोध गर्ने 12 जना मध्येमा 12 जनाहरू छन् त्यहाँ, त्यो मध्येमा धेरै जस्तो केटीहरू विदेशमा छ है, तिनीहरूलाई भन्न चाहन्छु। अनि what the fuck के हो भनेर भन्ने यो भालु नि, त्यहाँ त्यो विदेशमा बसेर धेरै इङ्ग्लिस बोल्न आउँछ, गोराहरूसँग सुत्दै हिँड्ने भालुनीहरूले पनि रविलाई विरोध गरिरहेको छ है। यही भन्दै मैले, मलाई भोलि सुरक्षा मेरो ज्यानको तलमाथि होला, तर केही छैन। तिनीहरूले मलाई मार्छ भने नि, तिनीहरूले मलाई आक्रमण गर्छ, तिनीहरूलाई मारेर म मर्छु क्या फेरि, याद गर। यो धम्की मात्रै होइन, तिमीहरूले सुन राम्रोसँगले, जसले मलाई आक्रमण गर्छ नि त्यसलाई सिद्ध्याएरै म सिद्धिने हो क्या। किनभने म अब हतियार बोकेर हिँड्ने कोसिस गर्छु अब, किनभने सुरक्षा अब डेन्जर भयो नेपालमा अहिले, किनभने सुरक्षा छैन, एकदम डरलाग्दो अवस्था भयो। अब यो मेरो अन्तिम अन्तिम भिडियो हो, म कसैलाई गाली पनि गर्दिनँ, कसैलाई म केही पनि भन्दिनँ, तर सत्यको पक्षमा बोल्छु। र यो जुन रविलाई यसरी गाली गरिरहेको छ नि, गाईको चाक परेको अनुहार परेको मान्छेहरू होइन, राम्ररी सुन ल। रवि को हो भन्दाखेरि नि, रवि यो देशको हिरा हो है। रवि आगामी चुनावमा रवि जितेर रविले प्रधानमन्त्री बन्छ क्या, होइन? अहिले तिमीहरूकै सरकार छ त, सुशीला कार्कीज्यू हुनुहुन्छ त, उहाँहरूलाई भन्न रविको सत्य तथ्य के हो, उहाँलाई भन् तिमीहरूले, रवि दोषी हो न त सधैँको लागि जेल हाल्नु भनेर भन्न। रवि के सत्य हो भने जेलबाट निकाल भन्, होइन? रवि गलत हो भने यसो भन् क्या, रविलाई जेलमै सडा भनेर भन् क्या तँहरूले, बुझेन? यो कुरा तँहरूले बुझ्न आवश्यक छ है, बुझ्न आवश्यक छ ल। म एउटा कुरा के भन्छु भन्दाखेरि नि, तिमीहरूले राम्ररी सुन नि, सुन क्या, रवि लामिछाने कसरी सगाई ठग भयो क्या, कसरी रवि लामिछाने भ्रष्टाचार गर्यो क्या नेपाल देशमा, होइन? रवि लामिछाने कसरी दोषी भयो क्या, त्यसको जवाब तँहरूले दे क्या। विदेशमा बसेर दुनियाँ नाटक केटाहरू खेलाउँदैमा होइन, नबोल क्या प्यार प्यार। तँहरू जस्तो भालुलाई नि के भन्न चाहन्छु भन्दाखेरि नि, धेरै चेलीबेटी बचाएर आएको छ क्या, राम्ररी सुन। अनि ती केटाहरू छ नि जुन रविलाई गाली गर्छ नि, दुनियाँको छोरी चेली बिगार्दै दुनियाँको छोरी चेलीलाई सुताउँदै हिँड्ने मुलाहरूले तँहरूलाई त के भनिन्छ के अरे केटाहरूलाई कसरी गाली गरिन्छ होइन, त्यो भन्न मलाई बाध्य नबना क्या।
तँहरूले नबोल क्या, तँहरू आफू पहिला सक्षम बन, राम्रो बन, अनि अरूलाई भन क्या, आरोप लगा। तँहरूले चाहिँ के नेपालमा के नापेर दिएछस्? रविले यस्तो के काम गरेछ तिमीहरूले? जाठा जाठिनीहरू। यो भिडियो सक्दो सेयर लाइक गरिदिनु होला।